स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई यदि केही क्वेसनहरू सोध्न मन छ भने तपाईहरुले यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ है। आज हामी सिलिन्डर र स्फियरको कम्बाइन्ड, सिलिन्डर र स्फियरलाई कम्बाइन्ड गरेको क्वेसनहरू गर्नेछौँ है। जस्तै यो क्वेसनमा गरिएको छ त्यसरी गर्नेछौँ। जस्तै यो फिगरमा के गरिएको छ त, एउटा सिलिन्डर छ जसको हाइट के छ त 21 सेन्टिमिटर छ। हाइट छ यसको 21 सेन्टिमिटर र यसको रेडियस रहेको छ 7 सेन्टिमिटर। अब हामीहरूले एउटा कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको जति रेडियस यो सिलिन्डरको छ त्यति नै रेडियस यो साइडमा रहेको स्फियरको पनि हुन्छ। हाफ स्फियर यानि कि हेमिस्फियरको साइडमा रहेको यसैमा जोडिएको यो जुन हेमिस्फियर छ यसको पनि रेडियस 7 सेन्टिमिटर नै हुन्छ। यो कुरा हामीहरूले यहाँनिर हेर्दा पनि बुझ्न सक्छौँ है, यहाँनिर यसरी हेर्दा पनि बुझ्न सक्छौँ। सो अब यस्तो टाइपको क्वेसनहरूमा हामी सर्फेस एरिया र भोल्युम क्यालकुलेट गर्नेछौँ। सर्फेस एरिया र भोल्युम। जस्तै यसै क्वेसनको कुरा गर्दा हामीहरूलाई गिभन के के हुने भयो त, यो क्वेसनलाई हेर्ने हो भने हामीहरूलाई गिभन हुने भयो रेडियस, हाइट अफ सिलिन्डर एउटा h is equals to हामीहरूलाई गिभन छ 21 सेन्टिमिटर। त्यसै गरी radius of cylinder and hemisphere, radius of cylinder and hemisphere कति छ त 7 सेन्टिमिटर। यो भनेको हामीहरूको r is equals to 7 centimeter। हामीहरूलाई यति कुरा थाहा छ भने हामीहरूले भोल्युम र सर्फेस एरिया क्यालकुलेट गर्न सक्दैनौँ त? सक्छौँ। टु फाइन्ड हामीहरूले निकाल्नुपर्ने भनेको के हो त, to find surface area of figure and volume of surface area of combined figure एक, अनि त्यसपछि हामीहरूले भोल्युम पनि क्यालकुलेट गर्नु छ। Volume of combined figure, यो कम्बाइन्ड गरेको जुनमा हामीहरूलाई हेमिस्फियर र एउटा सिलिन्डरलाई कम्बाइन गरेको छ त्यस फिगरको भोल्युम र सर्फेस एरिया निकाल्नु छ हामीहरूलाई।
हेमिस्फियर र खै।
हेमिस्फियर र सिलिन्डरको। जस्तै हामीहरूको volume of combined figure के हुन्छ त, pi r square h, pi r square h। यो भयो हामीहरूको सिलिन्डरको लागि, फोर सिलिन्डरको लागि। यसमा हामीहरूको दुईटा फिगर छ, सिलिन्डर र हेमिस्फियर। हामी पहिले सिलिन्डरको लागि गर्छौँ है। सिलिन्डरको हामी भोल्युम निकाल्दैछौँ 22/7 इन्टु are हामीहरूलाई कति छ 7, 7 स्क्वायर। त्यसै गरी हामीहरूसँग h छ यानि कि हाइट अफ सिलिन्डर 21, 7 3। हामीहरूको भ्याल्यु जस्तै 7 7 3, 21लाई 7 ले डिभाइड गर्दा कति आउने भयो त? 3। त्यस्तै हामीहरूले भोल्युम अफ सिलिन्डर निकाले जस्तै हामीहरूले हेमिस्फियरको पनि अलगै क्यालकुलेट गर्नु पर्यो अनि लास्टमा हामीहरू के गर्नेछौँ त? एड गर्नेछौँ। जस्तै यहाँनिर 22 into 7 square यानि कि 49 into 3 गर्दा यसले दिन्छ हामीहरूलाई 3234 क्युबिक सेन्टिमिटर। र सिलिन्डरको सर्फेस एरिया भनेको surface area of cylinder के हुन्छ त? 2 pi RH 2 into 22 by 7 पाईको भ्याल्यु। त्यसै गरी हामीहरूसँग रेडियस छ 7, हाइट 21, 7 र 7 cancel out, 2 into 22 into 21 गर्दा हामीहरूको आउँछ 924 सेन्टिमिटर स्क्वायर सेन्टिमिटर। हामीहरूले volume of combined, volume of cylinder, volume of सिलिन्डरलाई भनौँ V1, volume of सिलिन्डरलाई भन्यौँ हामीहरूले V1 र सर्फेस एरिया अफ सिलिन्डरलाई भन्न सक्छौँ हामी SA1। हामीहरूलाई लास्टमा क्यालकुलेट कम्बाइन्ड फिगरको लागि एड गर्नु पर्यो भने सजिलो हुन्छ यसले गर्दा है। जस्तै अब हामी के को लागि क्यालकुलेट गर्छौँ त? हेमिस्फियरको लागि पनि भोल्युम र सर्फेस एरिया क्यालकुलेट गर्नु पर्यो। हेमिस्फियर फोर हेमिस्फियर रेडियस कति छ त? रेडियस are छ हामीहरूको 7। त्यसै गरी so volume of hemisphere V2 भनौँ यसलाई। V2 हामीहरूको कति हुन्छ त? 2 by 3 pi r square, 2 by 3 into 22 by 7 into r भनेको हामीहरू कति छ? 7, 7 into 7, 7 7 cancel out. यसलाई हामीहरूले क्यालकुलेट गऱ्यौँ भने हामीहरूलाई भोल्युम आउँछ 718.67 meter cube, cubic meter, cubic centimeter. Volume हामीहरूको के हुन्छ त? Cubic centimetre. त्यसै गरी surface area of hemisphere भनेको SA2 भनेको हामीहरूको 2 पाई आर स्क्वायर, जसमा 2 into 22 by 7 into 7 into 7, 7 7 cancel out. हामीहरूको सर्फेस एरिया हेमिस्फियरको लागि कति आउँछ त? 308 square centimeter. Area of base, area of base SA3, area of base SA3 भनेको पाई आर स्क्वायर एउटा सर्कलको लागि मात्र, 22 by 7 into 7 into 7, 7 7 cancel out. 22 into 7 भनेको हामीहरूको कति हुने भयो त? 154 centimeter square. अब हामीहरूलाई भोल्युम अफ कम्बाइन्ड फिगरको लागि भोल्युममा त हामीहरूलाई केही पनि प्रब्लम छैन, जस्ट दुईटा भोल्युमलाई भोल्युम अफ स्फियर हेमिस्फियर र भोल्युम अफ सिलिन्डरको एड गरिदिँदा पुग्छ। त्यसमा चाहिँ हामीहरूले केही नि गर्नु परेन। तर 718.67 यसलाई हामीहरूले एड गर्दा will get the value 3952.67 cubic centimeter। तर टोटल सर्फेस एरिया क्यालकुलेट गर्दा हामीहरूले टोटल सर्फेस एरिया क्यालकुलेट गर्दा 924 plus 308 plus हामीहरूले 154 यानि कि बेस एरिया अफ बेस पनि एड गर्नुपर्ने हुन्छ। किन भन्दा म एकछिनमा भन्छु है। जस्तै हामीहरूले एड गर्दा हामीहरूले कति भ्याल्यु पाउने भयौँ त 1386 सेन्टिमिटर स्क्वायर। अब हामीहरूले टोटल सर्फेस एरियातर्फ जाउँ है। जस्तै हामीहरूको फिगरमा टोटल सर्फेस एरिया भनेको यो बाहिरको एरिया, कुन एरिया? टोटल सर्फेस एरिया भनेको हामीहरूको यो एरिया भयो, यो यहाँदेखि यहाँसम्म प्लस यो हेमिस्फियरको लागि र यो हाइट प्लस यो सर्कलको एरिया हो। हामीहरूले हेमिस्फियरको यो कम्बाइन्ड फिगरको लागि सर्फेस एरिया निकाल्दा यो सर्कललाई पनि एड गर्नुपर्ने हुन्छ। हेमिस्फियरको सर्फेस एरिया प्लस सिलिन्डरको सर्फेस एरिया प्लस र यो सर्कलको लागि पनि एड गर्नुपर्ने हुन्छ।
देश तात्यो नि। अनि नवीन सरले के भन्नुहुन्छ भने ल म लाग्छु है।
तिमीले के?
यसलाई चाहिँ यसलाई भने।